नमस्कार दर्शकवृन्द, सदा झैँ हामीले आज पनि अति मार्मिक र धार्मिक विषयलाई लिएर यहाँ आएका छौँ। आज सबैका देव महादेव शिवजी, जसको व्रत हाम्रा दिदीबहिनी, दाजुभाइ र अरू सबै देवगण, राक्षसहरू, देवताहरू सबैले आपद विपद परेको बेलामा अथवा भक्तिभाव सबैले शिवजीमाथि गर्नुभएको छ। र भगवान शिवको के त्यस्तो शक्ति छ र भगवान शिवले के त्यस्ता शक्तिले भक्तलाई खुसी पार्नुहुन्छ, भगवान शिवका प्रभावहरू के के हुन्, शिरमा भगवान शिवको जुन गङ्गा बगेको छ, चन्द्रमा छ, त्यसका महत्त्व के हुन्, भगवान शिवलाई किन नीलकण्ठ भनिएको छ र भगवान शिवका शक्ति प्रभावहरू के कस्ता छन्, शिवका उत्पत्ति के हुन् र शिव वास्तवमा शिव शक्ति के हो र शिवजी को हुन् र शिवका मन्त्रहरू महत्त्वपूर्ण के के हुन् र हामीले कस्तो प्रकारले भक्ति गरियो भने शिवजीलाई खुसी बनाउन सकिन्छ र शिवजीको मर्म र शिवजीको धर्मलाई हामी बुझ्न सक्छौँ र हाम्रो हिन्दू धर्म र वास्तविक सत्य सनातन धर्म के हो र शिव के हुन् र हामीले किन शिवजीको भक्त गर्नुपर्छ, भक्ति गर्नुपर्छ र शिवजीको ध्यान तपस्या किन गर्नुपर्छ, यी विषयलाई लिएर आज हामी सामु पशुपति लामिछाने बुवा हामीसँग हुनुहुन्छ। उहाँ धार्मिक पुस्तकहरूको अध्ययन र धार्मिक विचारहरू, सत्सङ्गतिहरू र आफूले मनमा एक किसिमको मदानी बनाएर विचारहरूको त्यसलाई निचोड बनाएर हाम्रो दर्शक सामु यहाँ ल्याउनु भएको छ। हजुरले यो भिडियोबाट धेरै लाभ लिन सक्नुहुन्छ, धेरै फाइदा लिन सक्नुहुन्छ। अब हामी कुराहरू धेरै नगरेर शिवजीको महत्त्व र शिवजीको विविध विषयहरूमा बुवाले आज प्रश्न पार्नुहुन्छ। बुवा, हजुरले यो शिवजीको के हो आजको विषय हाम्रो दर्शकवृन्दलाई छर्लङ्ग पारिदिनु पर्यो। सुरु गर्नुहोस्।
पञ्चाङ्ग देवताहरू मध्येमा पूर्व सूर्यलाई राखिन्छ, उत्तर कुबेरलाई राखिन्छ, गणेशलाई उहाँपछि उतापट्टि राखिन्छ। यी पञ्चाङ्ग पाँचवटा देवता हुन्छन्। तिनको माझमा शिवजीलाई राखिन्छ र जलधारा शिवजीका थाप्लाबाट चाहिँ अब रुद्रीमा जलधारा रहन्छ। शिवजीलाई नीलकण्ठ किन भनेको, यो समुद्र मथन गरेर पहिले दैत्यहरूले समुद्र मथन गर्दाखेरि विष निक्लो। विषलाई एक भाग आइमाईको रजस्वलामा फाले, एक भाग समुद्रको फिँदमा फाले, एक भाग मरुभूमिमा फाले, एक भाग विष रह्यो। त्यो विष अब फाल्यौँ भने जनताहरू मर्छ। जनताहरू मर्नभन्दा मैले चाहिँ घाँटीमा निल्छु भनेर शिवजीलाई नीलकण्ठ भनियो। नीलकण्ठ उहाँको नाम भयो। त्यसो हुँदै जाँदा विष खाएर गएपछि शिवजीलाई बेलपत्र किन चढाइन्छ भन्ने मध्येमा बेलको बुट्टामुनि जाँदाखेरि शिवजीलाई शीताङ्ग भयो र शिवजीलाई बेलपत्र चढाउने अर्थ यो शिव नमो शिवाय नमो शिवाय राम नाम उपाय छैन शिवाय। शिवजी नकुल, कुनै कुल नभएका, बाउ पनि नै, बाजु पनि नै, बराजु पनि नै, सबै नभएका नकुल। यो एकैमा यो ब्रह्माण्डमा चाहिँ शिवको जन्म भएको भन्ने कुरो पत्ता लागेको छैन, बाबुआमाको पनि पत्ता लागेको छैन। शिवजी अन्तर्यामी हुन्, भगवान् साक्षात् भगवान् हुन्। त्यसो हुँदा शिवको शिरमा जलको धारा पारेर राखिन्छ। अहिले कार्य गर्दा रुद्रीहरू रघुरुद्री गर्दाखेरि शिवजीलाई गर्मी हुन्छ भनेर जलधारा शिरको शिरमा पार्ने कारण यो परम्परा सत्ययुगदेखि चल्दै आएको महिमा हो। शिवशक्ति, शिवको शक्ति अपार शक्ति छ शिवसँग। शिव सृष्टिकर्ता हुन्, पहिला सत्ययुगमा शिवजी भए, अनि त्यस्तै हुँदै जाँदा शिवको महिमा हजार जिउरा भएका शेषनागले त सबै पत्ता लगाउन गाह्रो हुन्छ भने हजार जिउरा हुन्छन् शेषनागका, उनलाई पनि गाह्रो पर्छ भने हामी जस्ताले शिवको महिमा सबै बताउनु त धेरै गाह्रो पर्छ। तर भए तापनि वास्तविक कुरा शिवको श्रवण, शिवको भक्ति, शिवको पूजा शिवरात्रिका दिन गरिन्छ। शिवरात्रि भनेको एकदम उत्तम हो। त्यसमा पनि गर्न त गर्छन् अहिले, कोही धतुरोहरू पनि राखेका हुन्छन्, कोही के राखेका हुन्छन्, कोही शिवजीको बुटी भन्छन्। त्यसो हुँदा यी त शिवजीले त्यो विष भाङ धतुरो पचाएको हुनाले शिवजीलाई कुनै कुराको विष उहाँलाई लाग्दैन भन्ने परम्परा छ। यो परम्परा अनुसार शिवलाई आफ्ना यज्ञमा बस्ने बेलासम्म गर्मी हुन्छ भनेर शिवजीको टाउकामा जलधारा राखिन्छ, जलधारा चलाइन्छ, जलधाराले उनलाई शीताङ्ग हुन्छ र बेलपत्र शीताङ्ग हुन भनेर चढाइयो। बेलपत्र, बेलको गेडो, पाकेको गेडो, बेलपत्र यी शिवजीका प्रेमदायक हुन्। गणेशको दुबो, शिवजीको बेलपत्र, यी सत्ययुगदेखि चल्दै आएको बेलपत्र शिवजीलाई शिवार्पणमस्तु भनेर भन्ने। कलियुगमा पनि शिवजीको नाम लिए पाप नाश हुन्छ, नमो शिवाय नमो शिवाय भनेर भजन कीर्तन पनि गर्दछन्। शिवजी त्यो बेलामा पनि सत्ययुगमा पनि कैलाशका शिवजी मैदानमा झरेका शिव र पार्वतीको गौरीघाटमा भेट हो। गौरीघाट भनेको किराँतेश्वर गौरीघाट भनेको काठमाडौँको माथि पर्छ। गौरीघाटमा त्यो युगमा पनि शिवजी र पार्वतीको भेट भएको भनी शिवका महिमा त हामीले छुटकरीमा बताइयो। हजार जिउरा भएका शेषनागले पनि वर्णन गर्न सक्दैनन्। हामीले सूक्ष्म रूपले मैले वर्णन गरेँ। अब यति नै हो।
अरू पनि भन्नु पर्यो।
अब
अब हजुरले के भन्नु पर्यो भने शिवजीको विषयमा बोलेपछि अब शिवजीको महामन्त्रहरू के हुन्?
शिवजीको महामन्त्र भन्ने नमो शिवाय नमो शिवाय नमो शिवाय नमो शिवाय नमो शिवाय ओम नमो शिवाय ओम नमो शिवाय। ओम मात्रै र नमो शिवाय मात्रै हो शिवजीको मुख्य मन्त्र।
शिवजीलाई कस्तो बेलामा भक्तले पुकार्ने?
कस्तो बेलामा पुकार्छन् भने जसको आपत्ति छ परेको छ, कसका सन्तान छैनन्, जसको धन निर्धनले धनले चाहिँ उ भएको छ, त्यस्ता अवस्थामा शिवजीको पूजन गर्नाले शिव खुसी भयो भने वरदान दिन सक्नुहुन्छ, धन दिन सक्नुहुन्छ, मान दिन सक्नुहुन्छ, नोकरी भए मान दिन सक्नुहुन्छ, अब पुत्र नभए पुत्र दिन सक्नुहुन्छ, स्त्री नभए स्त्री दिन सक्नुहुन्छ। उहाँको मनमा व्रत आयो भने जे पनि गर्न सक्नुहुन्छ, नकुल हो उहाँको।
यो शिवजीको शिरमा गङ्गा र चन्द्रमा देखाउँछ फोटोमा हेर्दा हामीले, त्यसको धार्मिक रहस्य के हो?
शिवजीले भारत राजाले गण्डकी लगेका थिए, उनले बेग थाम्न सकेनन्। नाम थाम्न नसकेपछि शिवजीले उनका जटाले 3 वर्ष अड्याइदिए समुद्रलाई। उनका लटाले मात्र 3 वर्ष अडियो। उनले कसैले उनको नदीको बेग रोक्न सकेनन्। शिवजीका लटाले मात्र 3 वर्ष बेग रोकियो भन्ने कहानीमा देखिएको छ, भनाइमा पनि भन्छन्।
त्यसो हुँदा उनको त्यत्रो शक्ति, शिवका शक्तिमा त्यत्रो चाहिँ समुद्रहरूलाई रोक्न सक्ने शक्ति भएको हुनाले शिवजी सत्ययुगका, द्वापरका कृष्ण, त्रेताका राम हुन त यी सबै एक एकै हुन्, तर भए नि शिव तत्त्व चिन्तामणिमा शिवका नाम बढी मानिएको छ।
यो चन्द्रमाको महत्त्व के भयो अब त्यो चाहिँ शिवजीको?
चन्द्रमाको त उनको शिरमा चन्द्रमाको चिन्ह छ, आँखा तिनवटा छन्, नेत्र तिनवटा छन् शिवजीका। त्यो चन्द्रमाको महत्त्व उनले चन्द्रमा लिएर चन्द्रमाको अहिले जुन शिवजीलाई चन्द्रमाको 1000 चन्द्रमाको 84मा 1000 चन्द्रमा हुन्छन्, त्यो चन्द्रमा दान गर्नु भन्ने पर्ने चाँदीको सुनको मूर्ति चाँदीको चन्द्रमा बनाएर शिवजीलाई दान गर्न पर्ने भन्नेमा 1000 चन्द्रमामा 84मा पनि शिवजीकै सम्झना आउँछ त्यहाँ। अनि त्यो शिवका मन्त्रमा तल लेखिएको हुन्छ, ओमकार लेखिएको हुन्छ। ओम भन्ने सबैभन्दा जेठो अक्षर पनि हो र यो वर्णन नै ओमको हो,
यो शिवजीले यो रुद्राक्षको माला लाउनु भयो, यो रुद्राक्षको अर्थ के हो?
शिवजीको। सूत्रजीको
किन चाहिँ शिवजीले रुद्राक्षको माला पहिरनुहुन्छ?
रुद्राक्षको अर्थ के हो भने एक मुखे रुद्राक्ष दुईटा भन्दा एउटा बुट्टामा फलेको हुँदैन। एक मुखे त्यो पृथ्वीमा जान्छ एउटा, एउटा शिवजीसँग जान्छ। शिवजीले रुद्राक्षको वर्ण गरेको हुँदा त्यो एउटा एक मुखे शिवजीसँग जान्छ, एउटा पृथ्वीमा जान्छ। दुईटा भन्दा एक मुखे एउटा बुट्टामा गेडो लाग्दैन। त्यसो हुँदा यो रुद्राक्षको महिमा धेरै ठुलो छ। रुद्राक्ष माला धरौँ, रुद्राक्ष लाएपछि शिवजी जस्तै अपुरले जनताले पनि रुद्राक्ष लगाएका मान्छेले झुटो बोल्न हुँदैन। शिवजीको शक्ति हो। शिवजीले झुटो बोलेको सन्च मान्नुहुन्न। शिवजी सत्यमा हुन्, कसैका मोहीमा छैनन्, कसैका आधारमा छैनन्। उनको साँड बिर्खे हो, गुरु हो। अब
यो हाम्रो महिला दिदीबहिनीहरूले शिवजीको व्रत बढी गर्नुहुन्छ, अलि बढी रुचाउनुहुन्छ र शिवजीको खास महिला दिदीबहिनीहरूले अलिक बढी चाहिँ व्रत गर्नु यसको फाइदा के हो, किन गर्नुहुन्छ त्यस्तो?
फाइदा त के हो भने शिवजी खुसी भए भने धन दिनुहुन्छ, पुत्र दिनुहुन्छ, आर्थिक धन दिनुहुन्छ, राम्रो राम्रो बाटो लगाउनुहुन्छ।
पुत्र धन कसरी दिनुहुन्छ? जस्तो शिवजीलाई अब भक्त गरियो, हामीले भक्ति गरियो, त्यो अब त्यो कस्तो प्रमाण त हामीले मान्ने?
उनले खुसी पारेपछि उनले हेरिदिए भयो। अब किन
अब ठ्याक्कै हामीलाई चाहिँ विश्वास हुनु पर्यो नि।
विश्वास त के हो भने शिवजीले उनले दिएर आँखा हेरे दिएर दिइने कुराहरू छन्। जस्तो शङ्कराचार्य गुरुले शिवजीको अंश काटिएर जन्मेका हुन् शङ्कराचार्य, विशिष्ट देवीको कुलबाट। उनले गरिबी थिए, एउटी ब्राह्मणी गरिबी रहेछन्। उनले जोगीलाई भिक्षा दिने पनि उनसँग उपाय रहन्छ। हुँदाखेरि अगाडिको बुट्टामा अमलाको बुट्टा थियो, त्यो अमलाको बुट्टालाई एउटा एउटा टिपेर ल्याएर उनको झोलीमा राखिन्। उनको शङ्कराचार्य गुरुले उनको चाहिँ गरिबीपन देखेर शिवजीले शङ्कराचार्यले अलग्ग सम्पत्ति दिनुभयो। भोलिपल्ट ऊ चाहिँ शङ्कराचार्य गइसकेपछि त उनको घर त धप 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 बलेको सुनको चाहिँ जडान भएको घर उत्पत्ति भयो भन्ने हामीहरूको चाहिँ पारमा पनि आउँछ। त्यसो हुँदा ऊ खुसी भयो भने दिने कुरा धेरै छन्, सुख दिने, दुःख दिने। भगवान् खुसी भयो भने सुख दिने कुराहरू बाटाहरू धेरै छन्। धन दिन्छन्, पुत्र दिन्छन्, घरमा सौभाग्य दिन्छन्। घरमा आएका मान्छे राम्रो वातावरणका हुन्छन्। वातावरण राम्रो हुनु नै सम्पत्तिको विभाग हो। वातावरण असल छैन, कुल असल छैन भने त्यहाँ सम्पत्ति हुँदैन। कुल असल चाहिन्छ,
हामीले
त्रिपुरुषको पनि चाहिँ पाङ्रो हुनपर्छ। त्रिपुरुष भनेको दुईटा चाहिँ चक्का हो। जस्तो गाडीको दुईटा चक्का हुन्छ, जे जातको पनि दुईटा चक्का हुन्छ। दुईटा चक्कामा एउटा चक्कामा हावा बढी भयो र एउटा चक्कामा हावा घटी भयो भने टायर गाडा तान्दैन, कुनै गाडा पनि कुनै चिजै तानिँदैन। त्यस्तै जस्तो रथ बराबर हुनुपर्छ।
हामीले कस्तो भक्ति गऱ्यौँ भने शिवजीको साक्षात् दर्शन गर्न सक्छौँ?
साथसाथ त भगवानको दर्शन गर्न सोमबारको दिन शिवजीको व्रत गर्ने, निलाहार बस्ने।
दर्शन। सोमबारै किन? सोमबारै किन गर्नुपर्ने?
सोमबार उनीहरूको शिवजीको बार हो। सोमबार सोमबार शिवजीको हो, मङ्गलबार मङ्गलको हो। मङ्गल भनेको भूमिपुत्र हो। त्यसो हुँदा शिवजीलाई सोमबार चाहियो, मङ्गलबार मङ्गललाई चाहियो।
सोमबार के गर्ने शिवजीलाई दर्शन गर्नलाई? सोमबार हामीले प्रत्यक्ष दर्शन के साक्षात् दर्शनको लागि के गर्ने अब?
पक्ष दर्शन गर्नलाई शिवजीको पूजामा जुन शिवरात्रि भयो, शिवरात्रिको दिन गएर बत्ती बालेर बेलुकादेखि बिहान उज्यालो, बेलुका 6 बजेदेखि गएर बत्ती बालेको बिहान 6 बजेसम्म उज्यालो हुने बेलासम्म शिवजीको त्यहाँ बत्ती बालिएको हुन्छ शिवरात्रिका दिन। शिवरात्रिका दिन बालिएपछि बेलुका अब त्यहाँ सबै सज्जनहरूले शिवजीको पूजा हुन्छ। मध्यरातमा जुल दुध चढाएका हुन्छन् शिवजीलाई मध्यरातमा। अनि शिवजी प्रसन्न भएर वरदान माग भनेर चाहिँ भन्छन्। तर खुसी हुनुभयो भने वरदान दिनुहुन्छ, खुसी हुनु भएन भने दिनुहुन्न। खुसी बनाउन एक दिन मात्रै ठुलो मान्छे खुसी बनाउन धेरै समय लाग्छ, हो कि होइन?
हो।
ऊ खुसी भइसकेपछि धन धान्य ऐश्वर्य पनि हुन्छ। त्यसो हुँदा त्यस्तै गर्दै गर्दै जाँदाखेरि कुन दिन ब्रह्म मुहुर्त आउँछ। ब्रह्म मुहुर्त अरियो भने नदी पनि चाहिँ जुन ढुङ्गो पनि सुन हुन्छ, त्यो ब्रह्म मुहुर्त छोप्न सक्नु पऱ्यो। कुन दिन आउँछ, कतिवटा शिवरात्रिमा ब्रह्म मुहुर्त आइपुग्छ। त्यो ब्रह्म मुहुर्तको पनि अनुभव हुन पर्यो आफूलाई। अनुभव नभइकन चाहिँ ब्रह्म मुहुर्त सकिँदैन। ब्रह्म मुहुर्त भनेको कस्तो भने चक्कुलर ढुङ्गा गाड्दाखेरि ढुङ्गा ढुङ्गा भयो। ब्रह्म मुहुर्तमा अरियो भने त्यो ब्रह्माजी शिवजी यी ब्रह्म मुहुर्त हेर्छन्। ती ब्रह्म मुहुर्तमा तिनको गर्ने काम गर्ने पनि मुहुर्त हुन्छ। त्यो दिन बार तत्त्व सबै परेको छैन। शिवको जन्म त अब जन्मै असङ्ख्य हो, पार्वतीको जन्म भएको हो। पार्वतीको जन्म त भयो नि 3 पल्ट भयो।
शिवजीको असंज्ञ भन्नाले
उता नकुल कुलै नभएका, त्यहाँदेखि बाबुबाजे नभएका, उहाँ आमा पनि छैन, बाउ पनि छैन, कोही पनि छैन, संसारका बाउ नै उनी हुन्।
होइन। अब यो शिव अब कहिलेकाहीँ हामीले चाहिँ अब धर्मग्रन्थलाई अलिअलि पढ्दाखेरि कोही बेला चाहिँ शिवजीले विष्णु राम मभन्दा ठुला हुन् अथवा यो हो भनेर चाहिँ भन्न सुन्नमा आउँछ भने कोही बेला फेरि राम र विष्णुले पनि महादेवका देवका पनि महादेव चाहिँ शिवजी हुन् भनेर त्यहाँ शास्त्रमा छ होइन। अब उहाँहरू चाहिँ एउटालाई अब अर्कोलाई मभन्दा ठुला हुन्, राम नाम सत्य हो भन्ने शिवले फेरि उता होइन, फेरि यता रामले पनि अब शिवको भक्ति बिना होइन अब चाहिँ केही पनि हुनेवाला छैन, शिव ज्ञान चाहिन्छ भन्ने कुरा छ। यो आत्मज्ञानलाई तपाईँले कसरी चाहिँ प्रश्न बुझाउनुहुन्छ?
त्यो यसो भयो, आफ्ना आफ्ना खण्डका आफू आफूले छन्। न जुन अवतारका सत्ययुगका शिव ठुला भए, द्वापरका कृष्ण भए, त्रेताका राम भए। नमो शिवाय नमो शिवाय राम नाम उपाय छैन शिवाय भनियो त्यहाँ। त्यसो हुँदाखेरि सत्ययुगमा कुन कुरा भयो? सत्य सत्य कुरा थियो। द्वापरमा राधा र कृष्ण भए, त्रेतामा गएर राम र लक्ष्मण भए। यी कुरा सबै केलाएर हेर्ने हो भने हुन यी तिनटै एउटै हुन्। ब्रह्माजीले पनि भन्नु हो, श्रीराम गीता महात्म्यम जानकी शङ्कर, गीताको महात्म्य भगवान शङ्करले मात्रै जानेका छन्। तदर्श त्यसको आधा पार्वती जान्दछिन्, तदर्श त्यसको पनि केही चार भागको एक भाग नारदले जान्दछन्। किन रामगीतामा लेखियो छ, रामगीतामा त्यो सम्पूर्ण महात्म्य जानेपछि मानिसको आत्मशुद्धि हुन्छ। आत्मशुद्धि भएपछि बल्ल ज्ञानको बाटो खुल्छ। आत्मशुद्ध पनि हो, बुद्ध पनि हो, असङ्गे पनि हो। शिवजीले यी अवतारले नि कुन कुन अवतार, यी 7 7.5 करोड तीर्थ पनि उही शिवजीकै शक्तिबाट बने। शिवजी नै खुसी भएर चाहिँ दिए वरदान, सबैलाई दिए। नक्षत्रहरूलाई चाहिँ तिमीले ज्योतिषशास्त्रमा भनेर नक्षत्रहरूले कुरा गरेका थिए। हनुमानले उफ्री उफ्री उ गरेका थिए, लङ्का ढाहा गर्न सके, रामको सेवक भएर लङ्का ढाहा गर्न सके भन्ने वरदान दिए। यस्ता यस्ता कुराहरू त अब धेरै कुरा ग्रन्थहरूमा पाइन्छन्, अहिले छुटकरिया भन्न हजारहरू।
अब र त्यो चाहिँ सानो कुरा के भने, जति पनि शिवजीको भक्त चाहिँ हुनुहुन्छ, शिव भनेको त सत्य भयो, शुद्ध भयो, अति पवित्र भयो, नामै शिव। हामीले केही चिज कसैलाई कुचियो, केही गरेर छोइयो, बाइचान्स आफूभन्दा ठुलो गुरु यो त्यो विभिन्न किसिमको चाहिँ खानेकुराहरू होइन, यस्तो कुचियो भने शिव शिव भनिन्छ होइन। तर अब यहाँ कुरो के छ भने, म यो खानाको विषयमा त्यो लिँदिनँ, तामसी भोजन भन्छु, तपाईँले सबैलाई बुझ्नुहोस् तामसी भोजनभित्र के के पर्छन्। यो तामसी भोजन गरेर पनि मान्छेले भक्ति गरिरहेका हुन्छन्, तिनलाई के सल्लाह दिनुहुन्छ, के गर्नुपर्छ तिनलाई?
तामसी भोजन खाएर यार ब्यार तामसी भएर भक्त हुँदैन। भक्तलाई भक्त बस्नलाई निलाएरै रहनुपर्छ। अब भगवान्ले शिवजीलाई कर्पुटारमा शिवजीको पूजा गरेर उभिएर खाली बत्ती उभिएर बाले हुन्थ्यो सन्तानमा भनेर कर्पुटारमा। त्यसो हुँदा भक्ति गर्दाखेरि लक्ष्मणले पनि 12 वर्ष नखाई नसुतिरहेका थिए। त्यस्ता भगवान् जस्ताले पनि भक्ति गर्दा पेटमा केही नभई हावा खाएर बसेका थिए। त्यो बेला हावाले मात्रै मान्छे बाँच्थे। अहिले कली भएपछि के भयो, कलीमा आई चाहिँ केमा भयो, भोजनमा भयो। कलीमा कलीका मान्छेले बाँच्न सक्दैन। पहिला ऋषि महर्षिहरूले हावा खान्थे, रुखमा हावाले बाँच्थे। अहिले कली आएपछि थोरै आई धेरै आहारा भए, धेरै आहारा भएपछि चाँडो सकियो आई। अब आई छोटो भएपछि आहारा धेरै भयो। नत्र सत्ययुगमा एउटा चामलको गेडा भएपछि सबै जत्रो चारकारी चौतारो ताउलो बस्यो भने त्यसमा भोलि भात हुन्थ्यो अरे। त्यो बेला चाहिँ अब को पाहुनो आयो भनेर आइमाईले दुईवटा गेडा हालिदिएर भाइ आयो भनेर हुँदाखेरि दुईवटा गेडा रहेको, दुइटै गेडा रहेपछि त्यहाँपछि चाहिँ त अन्धविश्वास भयो। विश्वास मानियो भने मन्त्र हो, विश्वास मानिएन भने मन्त्र होइन, उँधो धारण पनि सक्छ। अब त्यहाँ के अब हो, नमो शिवाय नमो शिवाय, मान्छेलाई कुचियो भने शिव शिव भनिन्छ। शिवलाई को नाम लिएपछि पाप लाग्दैन भनेर भनेको हो। गाईलाई उ गरिदियो भने नि शिव शिव भनिन्छ। कोही चिजलाई नाङ्गियो भने नि शिव शिव कस्तो चाहिँ ऊ भएछ, गल्ती भयो भनिन्छ। त्यो किन भगवान्को नाम लिएपछि पापबाट मुक्त होइएला भनेर भगवान्को नाम लिने हो, पापबाट मुक्त हुनलाई।
अब हजुर ठ्याक्क के भनिदिनु पर्यो भने अन्तिममा शिवजीको भक्तले कस्तो किसिमको खाना खानुपर्छ र कसरी भक्ति गर्नुपर्छ?
शिवजीको भक्तले सात्विकी भोजन, तामसी भोजन हुँदैन। सात्विकी भनेको गाईको दुध खाने, आफूले कमाएको तरकारी खाने, आफूले कमाएको धानको भात खाने। त्यसमा मल कस्तो छ, विषादी छ कि भुसारी हालिएको छ भने त्यो आफैलाई थाहा हुन्छ। गाईको दुध आफूले दुहेपछि ठेकी शुद्ध छ कि अशुद्ध छ कि राम्रो छ कि नराम्रो छ कि त्यो आफैलाई थाहा हुन्छ।
यो खाना चाहिँ तामसी र जुन हजुरले अहिले भन्दै आउनुभयो यो एकदम शुद्ध खानाहरू भन्नुभयो, हामी कुरा बुझ्यौँ। तामसी खानाले हाम्रो मनलाई कस्तो बनाउँछ र अहिले हजुरले भनेको जुन सात्विकी खाना छ त्यसले कस्तो बनाउँछ र हाम्रो भक्तिमा कस्तो प्रभाव पार्छ?
सात्विकी खाना खाएपछि मनलाई उज्यालो बनाउँछ। तामसी भोजनले मान्छेको भित्र मति बिगार्छ,
निन्द्रा, आलस्य।
निला आलस्य हुन्छ। किन तामसी भनेको चोरिएको चिज आइयो भने एउटा सज्जन महात्माले राजाका घर गएछन् अरे, चोरेर कसरी चाहिँ यति हालेका थिए अरे कसरी पाकिटमा, लौ सरकार हामीले चोर पक्र्यौँ भनेर लिएर आए अरे। लाँदाखेरि लौ यसलाई ल हिरासतमा दिने भनेर राजालाई चेष्टा भयो अरे। यो चोर होइन, यो के भएर आएको भनेर सोध भनेर चाहिँ मन्त्रीहरूलाई ल्याएर राजासित सोधे अरे। प्रभु म भिक्षा माग्न गएको थिएँ, चोरेर ल्याएका चामलको भिक्षा दिएछ, त्यो चोरेर ल्याएको चामलको भिक्षा खाएपछि मेरो मति बिग्रो। तपाईँको सरकारको घरमा यत्रो ढुकुटी थियो, मैले ढुकुटी लाँदा आम्ला, तर त्यहाँको कसरी मैले पाकिट हालेको यही हो भनेर गर्दाखेरि ल यो मान्छेलाई जति बोकेर लान सक्छ, जति गाडाले बोक्न सक्छ सम्पत्ति दिनु, यो चोर रहेनछ भनेर राजालाई सूचना भयो। सत्यले त अब त्यो चोरेका अन्नले त्यहाँ तक गएर फेरि चोरेको अन्नको भिख दिँदाखेरि उसको गएर ऊ त्यो भिख दिएका मान्छे गएर मति बिगाऱ्यो,
फेरि भनेपछि हामीले चाहिँ तामसी चिजहरूले हाम्रो मति बिगारेर हाम्रो भक्ति र जुन वैराग्य जुन चाहिँ ईश्वरप्रति जोडिने जुन बाटो छ त्यसलाई चाहिँ हाम्रो खराब गर्ने भयो, खराब गर्ने भयो।
त्यसलाई खराब गर्दैन, चकनाचुर पार्दैन।
र अब हजुरले अन्तिममा शिवजीको कुनै एउटा श्लोक छ त्यस्तो भने भनिदिनुहोस्, हाम्रो टाइम पनि सिद्धिन लागिसक्यो र त्यसो शिवजी सम्बन्धीको केही श्लोक तपाईँले जान्नुभयो भने भनिदिनु पऱ्यो।
युधिष्ठिरस्यता कन्या नकुलेन विवाहितं परिता सहदेवेन सा कन्या वरदा भव। परिश्रम गमनं पुण्यं प्रसन्नं पापनाशनम् अलिजं सर्वतीर्थानि चुम्यानि मत्स्यदायक। मैले भन्नु कुरा के छ भने नेपाल कृषि प्रधान देश हो। नेपालमा कृषिको जहाँसम्म कृषिमा निर्भर सरकार पनि रहँदैन भने तहाँसम्म सरकार चल्न पनि गाह्रो गाह्रो होला जस्तो मेरा दृष्टिले देखिसकेको छु। मेरो अन्तिम कुरा यही हो।
प्रश्न त्यो कुरा भयो। र आज हामीले भगवान् शिवको विषयमा धेरै चर्चाहरू जान्यौँ बुवाबाट। बुवाले हामीलाई छर्लङ्ग चाहिँ बुझाउनु भयो। फेरि हामी बाँकी रहेका कुराहरूलाई फेरि यहाँ सम्झेर फेरि हामीले ल्याउनेछौँ। र तपाईँहरूले यति जेलसम्म यो भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। र हाम्रो च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला र कमेन्ट गर्नुहोस् हजुरहरूले कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ र कस्तो लाग्यो र बुवालाई प्रतिक्रिया दिनुहोस्। बुवाको हौसला बढ्नेछ। सब्सक्राइब गर्न नभुल्नुहोला र लाइक गर्नु पनि नभुल्नुहोला, किन धार्मिक कुराहरू हुन्, सबैलाई फाइदा हुने कुराहरू हुन् भन्दै म चिरञ्जीवी ढकाल र पशुपति लामिछानेजी बुवा हामी दुवैजना यो अहिले धार्मिक माहौलबाट बिदा हुन्छौँ र अर्को भिडियो लिएर हामी फेरि भोलि आउनेछौँ भन्दै हामी दुवैजना बिदा हुन्छौँ। जय भगवान शिव, जय नेपाल।